नमस्कार साथीहरु, तपाईलाई यस युट्युब च्यानलमा स्वागत छ। तपाईहरु चाहिँ हेर्दै हुनुहुन्छ प्रदीप ज्ञानकोश युट्युब च्यानल। आजको भिडियोमा चाहिँ महँगी भत्ता सहितको नेपालमा चाहिँ शिक्षकहरूको तलब कति रहेको छ भनेर हामी चाहिँ जानकारी दिनेछौँ। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला र यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरी च्यानल सब्सक्राइब गरी बेल आइकनमा अलमा प्रेस गरिदिनु होला भन्न चाहन्छौँ। सो अब ढिलो नगरिकन हामी चाहिँ भिडियोतर्फ लाग्नेछौँ। प्राथमिक तहको चाहिँ दुई विषयभन्दा बढी एसएलसीमा अवतीर्ण भएको सुरुको तलब स्केल 26,082 रहेको छ र ग्रेड सङ्ख्या प्लस ग्रेड दर 6, ग्रेड दर रहेको छ 869, महँगी भत्ता चाहिँ 5,000 भएको छ। आखिरी तलब चाहिँ तपाईँको रहेको छ 31,296 रहेको छ। त्यसपछि दुई विषयसम्म एसएलसी अवतीर्णहरूको सुरुको स्केल रहेको छ 27,612 अनि तपाईँको ग्रेड सङ्ख्या र ग्रेड दर, जस्तै अब ग्रेड सङ्ख्या छ 6, ग्रेड दर रहेको छ 920, महँगी भत्ता 5,000 रहेको छ। आखिरी तलब चाहिँ 33,132 अनि जम्मा चाहिँ तलब रहेको छ 38,132 रहेको छ। यसै गरी नै हुने हो तपाईँहरूको चाहिँ। त्यसै गरी अब रहेको छ तपाईँको एसएलसी उत्तीर्ण तृतीय श्रेणीको सुरुको स्केल रहेको छ 32,902 अनि त्यसै गरी तपाईँको ग्रेड सङ्ख्या रहेको छ 6 अनि ग्रेड दर रहेको छ 1,097, महँगी भत्ता 5,000, आखिरी तलब 39,484 अनि महँगी भत्ता सहितको तलब चाहिँ 44,484 रहेको छ। सबैजनाको चाहिँ महँगी भत्ता चाहिँ 5,000ले वृद्धि भएको छ यसपालि। त्यसै गरी रहेको छ तपाईँको एसएलसी उत्तीर्ण द्वितीय श्रेणी सुरुको तलब स्केल रहेको छ 34,730, ग्रेड सङ्ख्या 8 र ग्रेड दर रहेको छ 1,195, महँगी भत्ता चाहिँ 5,000, त्यो त सबैको हो यसपालिदेखि। आखिरी तलब 43,994, टोटल तलब चाहिँ तपाईँको 48,994 रहेको छ। त्यसै गरी कुरा गरौँ एसएलसी उत्तीर्ण प्रथम श्रेणीको सुरुको तलब स्केल 43,689, ग्रेड सङ्ख्या तपाईँको 8 अनि ग्रेड दर 1,456, महँगी भत्ता 5,000, त्यो त सबैको बढेको छ यसपालिदेखि। आखिरी तलब रहेको छ 55,337, महँगी भत्ता जम्मा तलब रहेको छ 60,337। यो त थियो तपाईँको प्राथमिक तहको। त्यसै गरी अब हामी कुरा गर्नेछौँ निम्न माध्यमिक तहको। निम्न माध्यमिक तृतीय श्रेणीको छ सुरुको तलब स्केल 34,730, ग्रेड सङ्ख्या 8 र ग्रेड दर 1,158, महँगी भत्ता 5,000, त्यो त सबैको हो। आखिरी भत्ता 1,994, महँगी भत्ता सहितको तलब छ 48,994 रहेको छ। त्यसै गरी अब हामी कुरा गर्नेछौँ निम्न माध्यमिक द्वितीय श्रेणीको सुरुको तलब स्केल 43,689, ग्रेड सङ्ख्या 8 र ग्रेड दर 1,456, महँगी भत्ता 5,000, सरकारले चाहिँ यस वर्ष चाहिँ 5,000 सबैको बढाएको छ। आखिरी तलब रहेको छ 55,337 अनि महँगी भत्ता सहितको तलब रहेको छ 60,337। त्यसै गरी अर्को रहेको छ तपाईँको निम्न माध्यमिक प्रथम श्रेणीको सुरुको स्केल रहेको छ 45,862, ग्रेड सङ्ख्या तपाईँको चाहिँ 8 अनि ग्रेड दर 1,529, महँगी भत्ता 5,000, त्यो त सबैको हो। आखिरी तलब 58,094, महँगी भत्ता जम्मा तलब 63,094 रहेको छ। यो त थियो तपाईँहरूको चाहिँ निम्न माध्यमिक तहको। अब चाहिँ हामी कुरा गरौँ माध्यमिक तह अन्तर्गत। माध्यमिक तह तृतीय श्रेणीको सुरुको तलब स्केल रहेको छ 43,689 अनि ग्रेड सङ्ख्या 8, ग्रेड दर 1,456, महँगी भत्ता 5,000, आखिरी तलब 55,337, महँगी भत्ता जम्मा तलब 60,337 रहेको छ। यो थियो तपाईँको चाहिँ माध्यमिक तहको तृतीय श्रेणीको। त्यसै गरी अब हामी कुरा गर्नेछौँ माध्यमिक तह द्वितीय श्रेणीको सुरुको तलब स्केल रहेको हुन्छ 48,737, ग्रेड सङ्ख्या रहेको छ 8 अनि ग्रेड दर 1,625, महँगी भत्ता रहेको छ 5,000, त्यो त सबैको रहेको छ। आखिरी तलब 61,737, महँगी भत्ता जम्मा तलब रहेको छ 66,737। त्यसै गरी अब हामी कुरा गर्नेछौँ माध्यमिक तह प्रथम श्रेणीको सुरुको तलब स्केल रहेको छ 56,787, ग्रेड सङ्ख्या 6 हुन्छ अनि ग्रेड दर हुन्छ 1,893, महँगी भत्ता 5,000, त्यो त सबैको लागू भएको छ। आखिरी तलब रहेको छ 68,145, महँगी भत्ता सहितको तलब रहेको छ 73,145 रहेको छ। यो त थियो तपाईँको माध्यमिक तह प्रथम श्रेणी अन्तर्गतको। यही नै थियो तपाईँहरूको चाहिँ जानकारी। नेपालमा चाहिँ कुनै पनि कर्मचारीको चाहिँ तलब वृद्धि भएको छैन। यसपालि चाहिँ तपाईँको महँगी भत्ता भनेर 5,000 चाहिँ सबैको चाहिँ बढाएको छ। त्यसैले तपाईँहरूलाई चाहिँ अरू स्यालेरी चाहिँ इन्क्रिज नगरेर तपाईँको महँगी भत्ता मात्रै 5,000 बनाएको छ।
बाँकी कर्मचारीको पनि भिडियो म ल्याउनेछु। च्यानलसँग रहिरहनको लागि भिडियोलाई लाइक गर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी साथीहरूलाई सेयर गर्नुहोला। भिडियो मन परेपछि कमेन्ट गर्नुहोला है।